जय मसीह। मेरो नाम टेकनाथ शर्मा हो। म पेसाले सिभिल इन्जिनियर हुँ र हाल म Corner Stone Builders and Developers Private लिमिटेडको executive director हुँ र यो बाहेक मेरो आफ्नो रेगुलर जब पनि छ। म the leprosy mission Anandaban अस्पतालमा एउटा ठुलो ट्रमा सेन्टर बनिरहेछ, गेस्ट हाउस र स्टाफ क्वार्टर अनि वार्डहरू बनिरहेको छ। अनि त्यो प्रोजेक्टको चाहिँ म चाहिँ कन्स्ट्रक्सन म्यानेजर पनि हुँ र हामीले चाहिँ नेपालका इसाईहरूमा यो कन्स्ट्रक्सन फिल्डमा जति आबद्धता हुनुहुन्छ व्यक्तिहरू र उनीहरूलाई चाहिँ हामीले चाहिँ एकताबद्ध गरिरहेका छौँ र हामीसँग भएको सिप र हामी ज्ञानलाई तपाईँहरूले आफूले घर, बिल्डिङ, चर्च, स्कुलहरू बनाउँदाखेरि प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि हामी तयार छौँ सहायता गर्नको लागि। यस्तो किसिमका रिसोर्सेसहरू छन् कि जस्तो कि हामीसँग एउटा 12-13 जना इन्जिनियरहरूकै कोर टिम छ। त्यसमा आर्किटेक्ट छन्, अनि त्यसपछि इलेक्ट्रिकल इन्जिनियर छन्, सिभिल इन्जिनियर छन्, जियो टेक्निकल इन्जिनियर छन् र हामीसँग एउटा फुल प्याकेज छ, एउटा टेक्निकल टिम छ र हामीले तपाईँहरूलाई चाहिँ निःशुल्क परामर्श दिन्छौँ। सबभन्दा पहिला तपाईँहरूले कस्तो किसिमको घर बनाउन चाहनुहुन्छ र के बनाउन चाहनुहुन्छ र तपाईँको कति बजेट छ, यसरी हामीले हेर्छौँ। र अर्को कुरो, नेपालमा चाहिँ यो इसाईहरूले चाहिँ घर बनाउन चाहनुहुन्छ, तपाईँहरूसँग 3 आना 4 आना जग्गा हुन्छ काठमाडौँमा अरू ठाउँमा र खास कसरी बनाउने भनेर दुविधा भइराखेको हुन्छ र हामीहरूलाई त्यसलाई चाहिँ सल्लाह पनि दिन्छौँ। हामीले चाहिँ जग्गाको नापी नक्सादेखि लिएर डिजाइनदेखि लिएर सबै काम गर्छौँ र हामी अरूभन्दा फरक के कारणले छौँ भने हामीले बजारमा धेरै किसिमका सामानहरू पाइन्छन् र हामीले सिमेन्ट पनि धेरै किसिमका छन्, काठ पनि धेरै किसिमका छन् अनि अल्मुनियमहरू धेरै किसिमका छन् र अनि मान्छेहरूलाई चाहिँ हामीले सस्तो र बलियो कसरी बनाउन सकिन्छ भन्ने यो भूकम्प गइसकेपछि जुन हामीले चाहिँ हामीसँग भएको ज्ञान छ त्यो पनि प्रयोग गर्छौँ र हामीले चाहिँ एकदम मिनिमम थोरै मात्रै खर्चमा हामीले चाहिँ थोरै मात्रै नाफा मुनाफा राखेर आफूलाई अफिस चलाउन सक्ने मात्रै राखेर हामीले चाहिँ सुपथ मूल्यमा चाहिँ हामीले चाहिँ घर बनाउँछौँ र हामीले जे काम हामीले चाहिँ भन्छौँ त्यही नै गर्छौँ। जस्तो कि हामीले चाहिँ हेटौँडा सिमेन्ट भन्यो भने हेटौँडा सिमेन्टै लगाउँछौँ र हामीले चाहिँ अर्घाखाँची सिमेन्ट भन्यो भने अर्घाखाँची सिमेन्टै लगाउँछौँ, तपाईँहरूलाई ढाँट्दैनौँ हामी। र हामीले काठ पनि सालको काठ हेर्नु भने तिनवटा हुन्छ, नेपाली हुन्छ, इन्डियन हुन्छ अनि मलेसियन हुन्छ। हामीले तपाईँहरूलाई देखाएरै तपाईँहरूलाई सहभागी गराएरै काम गर्छौँ। हाम्रो उद्देश्य एउटा यो मिनिस्ट्री बेसमा हो। हामीले चाहिँ इसाईहरूले नै जति कामहरू गर्नुहुन्छ र त्यो इसाईहरूसँगै काम गऱ्यो भने इसाईहरूले नै त्यसबाट केही प्रतिफल पाएर मण्डलीलाई सहायता गर्न सकुन् भन्ने हो।
प्रार्थना गरिराखेका हुन्छन् मानिसहरूले, घर बनाउनुपर्छ, घर बनाउनु थुप्रै वर्ष भइसक्यो, हामी प्रभु मलाई घर दिनुहोस् भनेर प्रार्थना गरिराखेका हुन्छन्, तर आँट गरिराखेका हुँदैनन्। अब के गर्ने त्यस्तोलाई फेरि?
यस्तो हो, घर बनाउनको लागि तपाईँहरूलाई जति कुराहरू हुन्छन्, जति कुराहरूका समस्याहरू हुन्छन्, जति कुराहरू अप्ठ्यारोहरू हुन्छन्, हामीसँग सम्पर्क गर्नु भने हामीले परामर्श दिन्छौँ। र हामीले परामर्श दिनु भनेको तपाईँहरूसँग कति बजेट छ र कस्तो घर बनाउन चाहनुहुन्छ त्यो हेर्छौँ र तपाईँसँग थोरै पैसा छ भने पनि काम गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँसँग अहिले चाहिँ हातमा 10 लाख रुपियाँ छ भने तपाईँले चाहिँ एक तला घर बनाउनलाई चाहिँ सुरु गर्न सक्नुहुन्छ। र हामीसँग धेरै किसिमका घरका मोडेलहरू छन्। अहिले तपाईँले ढलान गरेर ठुलो घर बनाउनुहुन्छ भने पनि पिलर लगाएर त्यसको पनि हामीसँग मोडेल छ। प्रिफ्याबमा 6-7 लाख रुपियाँ लगानीमा घर बनाउन चाहनुहुन्छ भने पनि हामीले बनाइदिन सक्छौँ। र अर्को चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरलकिङ ब्रिक भनेर चाहिँ नेपालमा हामीले भित्राएका छौँ र योबाट बनाउँदा पनि घर धेरै सस्तो पर्छ। त्यसकारण घर बनाउनको लागि के अरे धेरै ठुलो अप्ठ्यारो समस्यामा बसिरहनु पर्दैन। हामीसँग थोरै पुँजी छ र घर एकै दिन बन्ने होइन, एक महिना दुई महिना होइन, घर बनाउन कमसेकम 6 महिना लाग्छ र 4 महिनादेखि 6 महिनासम्म एक तला घर बनाउन सक्छौँ हामी भने। ठुलो घर बनाउनु भयो भने तपाईँलाई वर्ष दिनभन्दा बढी लाग्छ, 2 वर्ष लाग्छ। त्यो बिचमा हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ। यो हाम्रो चाहिँ
कतिपय हाम्रा मण्डलीका सदस्यहरूसँग उनीहरूसँग पैसा छ, अघि तपाईँले भन्नुभयो जस्तै केही पुँजी छ त उनीहरू घर निर्माण गर्न चाहन्छन्, तर उनीहरूसँग आइडिया छैन, अब कसरी कहाँ जाने, कसरी सम्पर्क गर्ने, कसरी सुरुवात गर्ने भन्ने कुरा उनीहरू एकदम कन्सटेन्ट बसिराखेका हुन्छन्। उहाँहरूलाई तपाईँको सल्लाह के छ? अब के गर्ने उहाँहरूले?
उहाँहरूलाई चाहिँ जसले घर बनाउनलाई सोचिरहनु भएको छ, चर्च बनाउनलाई सोचिरहनु भएको छ अथवा कुनै स्कुल बनाउनलाई सोच्नु छ, हो हजुर हो।
तपाईँ तालिम सेन्टर भयो, स्कुल भयो, होइन, कन्फरेन्स भयो, कन्फरेन्स हल,
र विशेष गरी हामी चाहिँ निम्न आय भएका व्यक्तिहरू काठमाडौँ यो खाल्डोभित्र छौँ र जसको 3 रोपनी 3 आना 4 आना जग्गा हुन्छ र त्यो पनि ऋणधन गरेर किनिएको हुन्छ र उहाँहरूलाई चाहिँ कसरी घर बनाउनु पर्छ भन्दा पहिलो स्टेप चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने हामीले उहाँलाई उचित परामर्श दिनेछौँ र त्यो र उनीहरूलाई धेरै आइडिया मिल्नेछ र कस्तो किसिमको घर बनाउन चाहनुहुन्छ, कति बजेट छ र उहाँहरू चाहिँ आफै कति त्यो कुरामा चाहिँ इन्भल्भ हुन चाहनुहुन्छ, त्यो पनि हामीले चाहिँ उहाँलाई चाहिँ यो दिन्छौँ।
परामर्श।
त्यस कारणले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने हामीले पूर्ण रूपमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ सोलुसन दिन्छौँ र पहिलो काम हामीसँग सम्पर्क गर्नुभयो भने हामीले चाहिँ उहाँलाई चाहिँ यो इन्जिनियरिङ परामर्श फ्री अफ कस्टमा हामीले दिन्छौँ।
अफिस काठमाडौँमा कहाँ छ र कसरी सम्पर्क गर्ने सेवाग्राही?
हाम्रो सम्पर्क ठेगाना अहिले चाहिँ हामीले यो Corner Stone Builders and Developers Private Limited भनेर ललितपुर भैँसेपाटीमा सुरु गरेका छौँ र हाम्रो अफिस त्यहाँ पनि छ। र अर्को चाहिँ हामीले चाहिँ यो सँगसँगै दिप्रभा मिडिया एन्ड मार्केटिङ भनेर हामीले चाहिँ अनलाइन सामानहरू बेच्ने हाम्रो एउटा वेबसाइट छ, www.diprabha.com भनेर हाम्रो एउटा वेबसाइट पनि छ। र त्यो बाहेक हामीले चाहिँ यो ललितपुरको खुमलटारमा सिएस हार्डवेयर एन्ड सप्लायर्स भनेर हामीले चाहिँ एउटा हार्डवेयर पसल राखेका छौँ र हाम्रो अफिस पनि छ त्यहाँ। र हाम्रो सम्पर्क अफिस चाहिँ खुमलटारमा गर्नुभयो भने अझै सजिलो पनि हुन्छ, भैँसेपाटीमा पनि गर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ मेरो फोन नम्बर छ 9843455816, 9843 98 9843455816।
थुप्रै नेपालीहरू विदेशमा छन्, प्रवासमा छन्। उनीहरूको पहिलो उद्देश्य भनेको पैसा कमाएर घर निर्माण गर्नु हो, व्यवस्थित भएर बस्नु, होइन? उनीहरू तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन् र उनीहरू नेपालमा उनीहरूसँग कमाइ गरेको पैसाले नेपालमा चाहिँ घर निर्माण गर्न चाहन्छन् अथवा अरू केही बनाउन निर्माण गर्न चाहन्छन् भने तपाईँसँग कसरी सम्पर्क गर्न सक्छन्? उनीहरूलाई के भन्न चाहनुहुन्छ?
जुन प्रवासमा हुनुहुन्छ नेपाली दाजुभाइहरू, विशेष गरी इसाई समाजका व्यक्तिहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले थोरै थोरै पुँजी जसरी जम्मा गर्नुभएको छ त्यो पुँजी ठिक ठाउँमा लगानी होस् भन्नको निम्ति हामीसँग सम्पर्क गर्नुभयो भने उहाँहरूको क्षमता अनुसारको चाहिँ हामीले चाहिँ अरू परामर्श दिन्छौँ। जग्गा कस्तो किन्नलाई ठिक हुन्छ, के गर्नलाई ठिक हुन्छ भन्नेदेखि लिएर डिजाइन, इस्टिमेट, प्लानिङ सबै हामीले गर्छौँ र कन्स्ट्रक्सन पनि गर्छौँ र घरको मोडेलहरू हामीले देखाएर त्यही मोडेल अनुसारको हामीले काम गर्छौँ। र म पनि 5.5 वर्ष चाहिँ प्रवासमै बसेर आएको हुनाले, विदेशमै बसेर आएको हुनाले र मलाई प्रवासी नेपालीहरूको चाहिँ देशसँगको जुन सम्बन्ध छ, केही कमाएर केही गरौँ, घरमा केही परिवारको निम्ति केही जग्गा जमिन जोडौँ र घर बनाऊँ भन्ने छ, त्यो अवस्थामा म गुज्रिसकेको हुनाले म यो चाहिँ राम्ररी यो चाहिँ समस्या बुझ्छु र मसँग अहिले चाहिँ यो समस्या समाधान गर्ने यो चाहिँ एउटा चाहिँ माध्यम हामीसँग छ र यो हामीले चाहिँ कम्पनी खोलेका छौँ। हामीसँग सम्पर्क गर्नुभयो भने हामी काम गर्न सक्छौँ।